अब यो जेनजी पुस्ताले 27 घण्टामा उलट पुलट गरिदियो। तपाईहरु पनि नयाँ ढङ्गले 79 मङ्सिर 4 मा जुन ढङ्गले उदाउनु भएको थियो, तपाईहरुका एजेन्डालाई समेत जेनजी पुस्ताले सँगसँगै अगाडि लगेर जाने भन्दै विद्रोह छेड्यो र त्यसले एउटा उपलब्धिमूलक चरणमा चाहिँ यो गइरहेको छ। यो विद्रोहलाई तपाईँले कसरी हेर्नुभयो, कस्तो लाग्यो सुरुमा?
अब जुनसुकै संसारमा जुनसुकै शासकहरूले शासन गर्दाखेरि जब जब जनताको म्यान्डेटभन्दा बाहिर आउट अफ ट्र्याक हुन पुग्छन् त्यो बेलामा यस्तै प्रकारको आन्दोलन हुन्छ। अब नेपालमा 46 सालमा प्रजातन्त्र आयो, त्यत्रो 52 देखि 62 63 सम्म जनयुद्ध भयो, त्यसले देशमा गणतन्त्र आयो र धेरै वर्षसम्म केवल दुई चारजना व्यक्तिको वरिपरि निहित स्वार्थमा चाहिँ जो सत्ताले सेरोफेरो गरिरह्यो। यस्तो बेलामा परिवर्तन आवश्यक थियो। नेपालमा राजनैतिक अन्वेषकहरूको कमी यस बेला मैले निकै खड्किएको देखेँ। जब म जेलबाट बाहिर आएँ, मैले जनतामा एउटा र त्यसपछि शासकमा अर्को पद्धतिको व्यवहार देखेँ। अनि र यो परिवर्तन हुनुपर्छ, शासकलाई जति भन्दा पनि नसुन्ने, जति भन्दा पनि नसुने झैँ गर्ने व्यवहार र एक किसिमको चिडिँदै गएको युवा पुस्ता, होइन, पढ्नका लागि बाहिर जानुपर्ने अनि बाजे बराजुले सम्पत्ति बेच्नुपर्ने, रोजगारीका लागि जम्मै युवाहरू बाहिर जानुपर्ने, दुःख गर्नुपर्ने, फेरि देशको अवस्था सुध्रिएको अवस्थामा नपाउने, यसले गर्दाखेरि एक किसिमको वितृष्णाले व्यापक जालो जमाएको थियो र त्यो जालोको बिचमा युवा पुस्ताले यो नै अवस्थालाई ल्याउने गर्ने तरिकाले आन्दोलन गर्नुभएको त होइन। उहाँहरूको आन्दोलन भ्रष्टाचार विरुद्धको आन्दोलन थियो। त्यो भ्रष्टाचार विरुद्धको आन्दोलनलाई नेतृत्व गर्दै गर्दाखेरि बृहत दुर्घटना हुन पुग्यो र त्यो यस्तो भयावह र भयानक दुर्घटना हुन पुग्यो जसको चिच्याहट र क्रोन्डनमा र देखिएका रगतहरूलाई नजरले पचाउन सकेन र सारा देशका जनताहरू एक भएर उठ्न पुगे।
तर यसको अगाडि तपाईँले हेर्नुभयो संसद भवन नयाँ बानेश्वरमा चाहिँ जुन किसिमको कलिला मुनाहरूमाथि फक्रिन नपाउँदै गरेको त्यो मुनालाई टिप्ने प्रयत्न भयो, छातीमा दागी दागी गोली ठोकियो र त्यस पछाडिको जुन स्थिति पैदा भयो, सुरुमा सामाजिक सञ्जाल बन्दको विरोधबाट सुरु भएको यो जेनजी मुभमेन्ट चाहिँ 27 घण्टामा देशलाई नै, यसको सिस्टमलाई नै परिवर्तन गर्ने गरी जुन तरिकाले यसले आफ्नो लय लियो, यो कुरामा तपाईँ चाहिँ आजको दिनमा कतिको सन्तुष्ट हुनुहुन्छ कि हुनुहुँदैन?
र उठिएको बखतमा
यो मुद्दाले, यो मुभमेन्टले चाहिँ पक्कै अब देशलाई अगाडि बढाउन सक्ला, पक्कै अब देशले विकास र समृद्धिको गति लिएला, भ्रष्टहरूको हात काप्ला, छाती काप्ला, शरीर काप्ला भन्नेमा चाहिँ तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ? तपाईँको दल कतिको विश्वस्त छ?
हेमजी, यो अत्यन्त गम्भीर काल हो। यस बेलामा तपाईँले प्रश्न सोधेपछि जवाब पनि दिनुपर्छ र यो चाहिँ जो यो देशको, यो हाम्रो देश हो, यहाँका सुरक्षाकर्मी, यहाँका नागरिक, यहाँका सर्वसाधारण, यहाँका विद्यार्थी, यहाँका सम्पूर्ण जनता, व्यवसायी हाम्रा हुन्, होइन?
हो।
तर जुन दुर्घटना हुन पुग्यो त्यो दुर्घटनाको कारण, त्यसको पहिचान, त्यसको छानबिन होला नै। यद्यपि मेरो आफ्नो सम्पूर्ण घर जलाइएको छ, मेरो 16-17वटा कोठाको पुरै घर ध्वस्त भएको छ, मेरो अर्को टिकापुरको पुरै पुरै जलाइएको छ, अर्को बन्दै गरेको झ्याल ढोकाहरूको संरचनाभित्र राखिएका 200-400वटा कुर्सी टेबलहरू, काठका कुर्सी टेबलहरू पुरा जलाइएका छन्, माछाको दाना बनाउने मिल जलाइएको छ, रहे पहेका सम्पूर्ण चिजहरू जलाइएका छन्।
ए, कहाँको घर जलाइयो फेरि तपाईँको?
म आफूले बसोबास गर्न थालेर मैले पुनर्संरचना गरेका सबै कुराहरू जलाइएको छ।
ठिक छ।
तथापि यसको गम्भीर गहन छानबिन होला नै। तर राज्य परिवर्तन हुँदाखेरि राज्यमा जब शासन पद्धति प्रक्रियाको परिवर्तनीयका आन्दोलनहरू हुन्छन् त्यसले निश्चय पनि केही न केही उथल पुथल ल्याउँछ। अहिले भएको आन्दोलनले एउटा कुरालाई के स्थापित गरिदियो त भनेर भन्दाखेरि, होइन, जनताले चाहेपछि जुनसुकै बेला, जस्तो सुकै बेला, जस्तो सुकै शासन ढल्छ, होइन? र अब हामीले यसमा धेरै अल्मलिनु हुँदैन। हामीले 30-40 वर्ष शासन गर्यौँ, 36-36 वर्ष, होइन? अब चाहिँ अब आउने जुन यो आन्दोलनले पल्टाएको सत्ता छ, यिनले के गर्छन् त? यिनको पनि अवस्था हेरौँ न, 2-4 वर्ष हेरौँ, 1 वर्ष हेरौँ, 2 महिना हेरौँ, कम्तीमा केही दिन त पर्ख्यौँ। हामी त भूमिगत भएर टाउको उठाउँदै आफ्नो क्रिया र प्रतिक्रिया दिइराखेका छौँ के। न हाम्रो राजनीतिक दलमाथि प्रतिबन्ध लागेको छ, न हाम्रो स्वतन्त्रतामाथि प्रतिबन्ध लागेको छ। घर जलेको छ, छानबिन होला नि, देश जलेको छ, सिंहदरबार जलाइयो, के अरे सर्वोच्च अदालत जलाइयो, यो त राम्रो नियतले जलाइएको होइन, होइन?
यद्यपि यो जेनजी पुस्ताले चाहिँ उनीहरूले जलाएको, हाम्रो मुभमेन्टले चाहिँ यी सबै कामहरू गरेको भन्ने कुरामा उनीहरूले इन्कार गरिरहेको एउटा अवस्था छ।
न्याय
ठिक छ, अब ती भौतिक संरचनामा नहुनुपर्ने क्षति भएको छ, अपूरणीय क्षति पुगेको छ, त्यसको बिस्तारै छानबिन होला, अध्ययन होला, पुनर्निर्माण होला रेशमजी। तर यो मुभमेन्ट जुन पुस्ता 1997 देखि 2012 बिचको पुस्ता, अहिले अन्डर 18 28 त्योभन्दा मुनिको पुस्ता चाहिँ आज जुन तरिकाले सडकमा उत्रियो, यसको उपज भनेको नेपालका सबै राजनैतिक दल, यहाँको भ्रष्टाचार हो, यहाँको करप्सन हो, बेथिति हो, अराजकता हो, आफन्त हो, नातावाद हो भन्ने कुरामा त तपाईँ क्लियर हुनुहुन्छ नि, होइन?
म तपाईँलाई एउटा कुरा गरौँ, तपाईँ एकदम शून्य धैर्य राख्नु होला। यदि रेशम चौधरीसँग अन्तर्वार्ता लिँदै हुनुहुन्छ भने एकदम यसलाई यो सबै यो देशको शासकलाई पनि थाहा छ, बुझ्नु भएन?
प्लिज।
एक दिन म बेलुकी खाना खाइराखेको थिएँ, त्यो बेलामा मेरो 13 वर्षको बच्ची जो यो चाहिँ जो यो पुस्तामा पनि पर्दैन, जेएनजीमा होइन, जेएनजेडमा चाहिँ पर्दैन। र उहाँसँग मैले कुरा गर्दाखेरि मेरो बच्चीलाई सोधेँ, नानी अब इलेक्सन आयो भने कसलाई भोट हाल्छौ? अनि उसले भन्छ एब्सोल्युटली बालेन के, होइन?
हो।
ए बाबा, यहाँ बाउ राजनीतिज्ञ छ, 24 घन्टा घरमा चाहिँ ढकियाको कुरो भइराखेको छ, झन्डा ढकियाको छ, होइन, सबै कुरा देखिराखेको छ र पनि त्यो भनेको। अनि मैले भने यस्तो किन छोरी, होइन हजुर त केही पनि गर्न पाइसेन नि, हजुरले त केही गर्न पाइसेन, बालेनले त गरिराखेको छ। अनि म अलिकति कालो अनुहार लगाएर यसो मुख फर्केपछि मेरो छोरीले पिठ थुपथुप्याउँदै मलाई भनिन् कि होइन बाबा, एक भोट त म हजुरलाई दिन्छु नि, but I can't convince my friends, होइन, तर म मेरो साथीहरूलाई कन्भिन्स गर्न सक्दिनँ नि। मलाई बडा गम्भीर बनायो कि। त्यसको भोलिपल्ट म काठमाडौँ गएँ। भोलिपल्ट हाम्रो एउटा मिटिङ थियो र म काठमाडौँ गएँ। सबै फेसबुकहरू बन्द थियो। बेलुकी म बहिनीको घरमा बसिराखेको थिएँ। मेरो भान्जी जो ठ्याक्कै 14 वर्षकी हुनुहुन्छ, होइन, जेएनजी पुस्ताको प्रारम्भिक चरणको, उनले ऊ बेलुकी 8 बजे खाना खाँदाखेरि उहाँले के भन्नुहुन्छ भनेदेखि, म त भोलि आन्दोलनमा जाने हो, किन जाने तिमी भनेर उताबाट बुवाले उहाँको हप्काउनुहुन्छ। उनले भन्छ, बुवा यो त हामी त यो पुस्तामा जन्म्यौँ नि, तपाईँको पुस्ता होइन नि, हामी त फेसबुक हेर्दै, हामी त युट्युब चलाउँदै, हामी त जीपीटी च्याटबाट चाहिँ होमवर्क गर्छौँ, होइन, हामी त अनलाइन क्लास लिन्छौँ, हाम्रो त सबै पढाइ बन्द भइसक्यो, तपाईँले भनेर हुन्छ? अनि मलाई के लाग्यो भने म अब मैले शासन पद्धतिमा हात हाल्न पाएको त छैन, यद्यपि मैले चाहे अनुरूप मेरो पार्टी नगएर नै आजको यो दुरावस्थामा मेरो पार्टीको पनि केही हात होला, म आत्मआलोचना गर्न चाहन्छु। तर जनचाहना, जनधारणा भनेको अति महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस्, होइन, 2-4 अर्ब लाभका लागि सम्पूर्ण जनचाहनालाई मात्नु हुँदैन कि। अब तपाईँलाई म अर्को एउटा उदाहरण दिन्छु।
प्लिज।
म सबै थाहा चौधरीहरूमा सम्पूर्ण नेपालीमा त होइन, यद्यपि मेरो सबै सम्पूर्ण यो नेपालको धेरै फेमस टिकटकर मध्ये एउटा म हो, होइन र?
हो।
हो, मेरो गीतहरू धेरै टिकटकमा बन्छन् कि। म जेलमा हुँदा कस्तो होला भाटु राजाको दरबारले 2.5 करोडले टिकटक बनाए, हेर्नुहोस्, होइन। अहिले छैन नि चोलिया भने तिजको गीतमा त्यत्रा मान्छेले टिकटक बनाए, बुझ्नु कि बुझ्नु भएन? अनि एक दिन म टिकटक हेर्दै थिएँ, मभन्दा धेरै मान्छेले टिकटक बनाएको एउटा चौधरी केटीको टिकटकमा रहेछन् कि, होइन। त्यो फेरि मेरो फर्म नजिकैको बहिनी रहेछन्, हेर्नुहोस् है, छोरी, मेरो छोरी पुस्ताको। अनि मैले को रहेछ त रेशम चौधरीलाई जित्ने भनेपछि मेरो छेउको एकजना भाइले, 22-23 वर्षको भाइले एउटा बहिनीलाई देखायो कि कस्तो मजाले म थारूको छोरी हो, माछा मारेर पनि पालिदिन्छु, रक्सी पारेर पनि पालिदिन्छु भन्ने हो थारूको ज्वाइँले झन्डै झन्डै 5 मिलियन पर मान्छेले हेरेछन् कि, होइन। संसारमा आफू संसारभरि आफूसँग भएको अभूतपूर्व कला प्रदर्शन गर्ने युग हो यो, होइन। संसारमा मान्छेले कति बेला कसलाई भेटाउँछ थाहै छैन, होइन। यस्तो अवस्थामा हामीले युगलाई यो संसारबाट बाँध्न खोज्नु भनेको सबैभन्दा ठुलो गम्भीर अपराध थियो क्या हाम्रा लागि। त्यो सह्य नै थिएन। यसलाई व्यवस्थापन गर्ने कसरी गर्ने, यसलाई कसरी करको दायरामा ल्याउने, यस राज्यले आफ्नो तर्फबाट राम्रै सोचेको हो, तर नागरिक नागरिकको जनचाहना फरक थियो होइन। अब यो दुर्घटना घट्यो, अब जेनजीहरू पुस्ताले बनाएको यो सरकार बनेको छ, भर्खर 2 दिन भएको छ होइन। अब मेरो चाहनाको सरकार चाहिँ यो होइन। हेर्नुहोस्, मैले अस्ति 2 घन्टा जति जेनजीहरूको लाइभ हेरेँ, यी सब पोख्त छन्, तर यिनले किन अर्कालाई सारिरहेछन्? यिनले सुशीला कार्कीलाई सारिरहेछन्, यिनले कुलमानलाई सारिरहेछन्, उताबाट हर्कजी आइराख्नु भएको छ, यताबाट दुर्गाजी सलवालाई राख्नु भएको छ। यो जेनजी पुस्ताको आन्दोलनको परिणाम होइन कि यो माग होइन, यो चाहिँ फेरि गलत भइराखेको छ, यो एकदम गलत भइराखेको छ। यो त जेनजी पुस्ताले हाँक्नु पर्थ्यो नि होइन। हुन त उहाँहरूलाई यत्रो परिवर्तन भइसके पछाडि चाहिँ जो यो होला भने सोच त छँदै थिएन होइन। अब अर्को कुरा के छ भने मैले यो यहाँबाट बसेर हेर्दाखेरि जुन व्यक्तिगत निजी घरमा जुन छानी छानी आगो लगाइएको छ, यो पुस्ताको आन्दोलनमा यो जेनजी पुस्ताले आन्दोलनको आह्वान त गर्यो। म त्यो बेलामा बर्दिया कैलालीमै थिएँ होइन, अझ घटना भएको दिन त म टिकापुरमा के अरे काठमाडौँमा थिएँ, दोस्रो दिन म बर्दिया टिकापुरमा थिएँ। म निस्केपछि 1 घन्टामा मेरो घर जलाइयो होइन।
ठिक छ।
तर तपाईँको पनि प्रत्येक उमेरको मान्छेहरू छन् क्या यहाँ, जेनजीको पुस्ताको मात्रै छैन, यहाँ त 50-60 वर्षको बुढाहरू पनि सडकमा आए कि। त्यो भनेको राज्य विरुद्ध आएको आन्दोलन थियो कि, त्यो फ्रस्ट्रेसन थियो यो।
अब चाहिँ यति चाँडै यति छोटो अवधिमा जुन किसिमको आन्दोलनले यो रूप यो प्रारूप तय गर्यो, अब यसबाट ब्याक हट्न सक्ने पनि सम्भावना अहिलेको अवस्थामा छैन। प्रतिनिधि सभा विघटन भएको छ। मलाई लाग्छ फागुनभित्रै 21 गतेभित्र चाहिँ अहिलेको अन्तरिम सरकार र नेपालको पहिलो महिला प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई चाहिँ निर्वाचन गर्नुपर्ने एक किसिमको म्यान्डेट छ, त्यो जिम्मा छ। अनि यो बीचमा तपाईँको सुझाव उहाँहरूलाई के छ? यो पुस्ताको आन्दोलनलाई सुझाव के छ? अब जे कुरा भइसकेको छ यसलाई चाहिँ सकारात्मक वेमा अगाडि बढाउनका निम्ति कसरी उहाँहरू जानुहोस् भन्ने तपाईँहरूको सुझाव के छ?
हेर्नुहोस्, अब यो पुस्ताले धेरै वर्षदेखि शासन गरिरहेको एउटै व्यक्तिको अनुहारलाई मन पराइराखेको थिएन होइन, र आलो पालो सट्टापट्टा गरेको त झनै मन पराइराखेको थिएन। त्यो उहाँहरूले बुझ्नु पर्थ्यो, यसलाई परिवर्तन गर्नु पर्थ्यो, त्यसका विरुद्ध थियो नै। अब हुने चुनावमा हामी जस्तो म त भाग लिन्छु, हेर्नुहोस्, म नेपालीको छोरा हो होइन। सत्ता शासन गर्दाखेरि आफूले गर्दा ठिक अरूले गर्दा बेठिक भन्ने हुनु हुँदैन। जसले गल्ती गरेका छन्, जसले घरमा व्यक्तिगत सम्पत्तिमा आगो लगाएका छन्, जसले मेरो घर जलेको छ, म करिब 40-50 जनालाई पहिचान गर्छु होइन, म किटानी जाहेरी दिन्छु हेर्नुहोस् होइन। मेरो घर किन जलाइयो त भन्दा ईर्ष्याले जलाइयो, त्यो मलाई थाहा छ। म किटानी जाहेरी दिन्छु। हिजो मेरो घर लुट्नेहरू त्यो यति नै बेला फेरि फेरि सक्रिय भए र म दिन्दछु जान्दछु, यो गलत हो होइन। तर अब रह्यो एउटा पुस्ताले ल्याएको म्यान्डेटमा सहभागी भइएन भने आफूले ल्याएको चिजमा मात्रै जबरजस्ती लाद्न, अधिकार लाद्न खोज्नुहुन्न कि। हामीले संविधान बचाउनुपर्छ, संविधान बच्यो सबभन्दा ठुलो कुरा हेर्नुहोस् होइन। नभए आन्दोलनले त के गर्छ के गर्छ नि। हाम्रो लागि यो संविधान बच्नु थियो, एकदम राम्रो भयो। तर संविधान संशोधन जुन विषय उहाँहरूले ल्याइदिनु भएको छ, यो त नागरिक उन्मुक्ति पार्टीको आन्दोलनको म्यान्डेट थियो हेर्नुहोस् होइन। यो त हामीले अझ 100 जना थारू मरेर भए पनि, 100 जना नेपाली मरेर भए पनि पाइने अधिकार थिएन कि। जेनजी पुस्ताले यसलाई लागू गरिदियो। अब संविधान संशोधन कसरी हुन्छ होइन? अब सीमाङ्कनका कुराहरू देशमा धेरैलाई चित्त बुझेको छैन नि त।
हो।
एउटा प्रदेशै चाहिँदैन, 5वटा प्रदेश गर्ने हो कि? रेशम चौधरी त भाषण गर्दै आएको छ, यो 275 जना किन चाहियो, 100 जना भए पुग्छ होइन। प्रदेशमा यत्र चाहिँ यति धेरै किन चाहियो, 50% भए पुग्छ। एउटा नगरपालिकामा यत्रो वार्ड किन चाहियो, यत्रो प्रतिनिधि किन चाहियो, 4-5 जना प्रतिनिधि मात्रै भए पुग्छ। राम्रो काम गर्ने अनि जनताका कुराहरू गर्ने कि। मैले लेखेका कार्यदिशाहरू मेरो पार्टीमा लागू हुन सकेनन्, लागू गर्न सकेन, त्यो मेरो कमजोरी मात्रै होइन, एउटाले त म केही गर्न सक्दैन। तर अब पुनर्संरचित भएर एकदम सचेत भएर सच्चिएर चाहिँ जो मैदानमा आउने हामी प्रयत्न गर्छौँ र हाम्रो पार्टी चुनावमा भाग लिन्छ।
तर तपाईँले आफ्नो पार्टी चलाउन सक्नु भएन, पार्टीलाई चाहिँ एकाकार बनाएर अगाडि बढाउन सक्नु भएन, तपाईँको सानै पार्टीलाई पनि एकीकृत बनाएर तपाईँहरू अगाडि जान सक्नु भएन।
हाम्रो पार्टीले
यसको उपज पनि त जेनजी पुस्ताले बुझिरहेको थियो। जस्तो सुकै पार्टी आए पनि खिचातानी हुने, जस्तो सुकै पार्टी आए पनि रोइलो हुने, बचाउन नसकिने, सबैका त्यसमा भनौँ न लोभ पाप मनभित्र पलाउने, यस्तो खालका मुभमेन्ट, यस्ता खालका एक्सर्साइजहरू त यो पुस्ताले हेर्दै आइरहेको थियो। रेशमजी, तपाईँ कतिको त्यसमा चाहिँ आफू आफ्नो भागमा चाहिँ कतिको जस अपजस लिनुहुन्छ, पार्टीलाई संस्थागत बनाएर अगाडि बढाउन नसक्नुका पछाडिका चाहिँ पाटाहरूलाई कसरी केलाउनुहुन्छ जाँदा जाँदै अन्तिममा?
धेरै राम्रो कुरो हो, हामीले सकेनौँ। मेरो जस्तो विचार सबैको नहुन सक्छ नि त। मैले जुन लेखेको जुन स्थानीय घोषणापत्र थियो हेर्नुहोस्, अहिले पनि हेर्नुहोस्, 7 वर्षमा भारतको तेलङ्गाना परिवर्तन भयो कि। रेशम चौधरीले लेखेको स्थानीय निर्वाचनको घोषणापत्र हेर्नुहोस्, त्यो सहजै लागू गर्न सकिन्थ्यो होइन। प्लास्टिक जन्य कुराहरूको चाहिँ जो बन्द, अर्को ठाउँबाट आयातित तरकारीहरू नबेच्ने, के अरे अन्य देशबाट आयातित माछा मासु नबेच्ने, कुर्सीको ठाउँमा चाहिँ जो हाम्रो थारू भाषाका खटौलीहरू निर्माण गर्ने होइन, सांस्कृतिक पौराणिक सांस्कृतिक पहिचान सहितको सङ्घीयता झल्काउने सबै कुराहरूको म्यान्डेट मैले तयार गरेको थिएँ, त्यो लागू भएन। अब सङ्घ र प्रदेशमा भएन। अब त्यो मैले लागू गर्न सके नसकेको भन्ने कुरा भएन, कतिपय कुराहरू लागू भएन। तर म केमा क्लियर छु भने के अरे इच्छा र चाहना भएपछि धेरै सिट जितिरहनु पर्दैन, एक सिट जिते पनि त्यसले काम गरे पुग्छ। म भक्तपुरबाट प्रभावित छु होइन, म भक्तपुरबाट प्रभावित छु।
प्रेम सुवाल।
अब पनि म मेरो पार्टीबाट के अपेक्षा गर्छु भने हाम्रो पार्टीले 100-150 वटा सिट जित्छौँ भनेर घमण्ड गर्नुभन्दा बरु एक ठाउँ जितौँ, दुई ठाउँ जितौँ, 10 ठाउँ जितौँ, तर राम्रो काम गर्ने, राम्रो के अरे चाहिँ जो विकास गर्न सक्ने नेता र नेतृत्व चुन्नुपर्छ। र म मेरै नागरिक उन्मुक्ति पार्टीबाट भोलिको दिनमा यो फागुन 21 गते हुने चुनावमा नराम्रो मान्छेले टिकट पायो भने सबभन्दा पहिले यो मान्छे हराउनु पर्छ भनेर चाहिँ म अगाडि सर्छु। हेर्नुहोस् होइन, टिकट दिने मेरो हातमा होला नहोला, एउटाको हातमा होला नहोला, दुईटाको हातमा होला नहोला, तर गलत मान्छेले 2082 फागुन 21 गतेको चुनावको नेतृत्व मेरो पार्टीबाट कुनै गलत मान्छेले पाउन सक्दैन, हुन सक्दैन। यदि भयो भनेदेखि त्यसलाई सुनिश्चित तरिकाले हराउनु पर्छ भनेर सबभन्दा अगाडि म बढ्छु। अब यो देश बनाउनको लागि स्वाभिमानीहरू एकजुट हुनुपर्छ कि यो दलगत भन्दा पनि एकदम स्वतन्त्र मान्छेहरूले पनि देश बनाउन सक्छन् कि, बुझ्नु होइन। राजनीतिक जालझेल धेरै भयो, खिचातानी धेरै भयो, हुन त दल बिना केही हुँदैन। राजनीतिक दलहरूले पनि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र ल्याए। हेर्नुहोस्, राजनीतिक दललाई मात्रै गाली गर्नु हुँदैन। राजनीतिक दलहरूले पनि, दलका नेताहरूले पनि जेल नेल होइन सबै खपे। शासन पद्धति भनेकै यही हो होइन। हिजो राणा शासनमा पाएका दुःखहरू, हिजो पञ्चायती व्यवस्थामा पाएका दुःखहरू, हिजो चाहिँ जो जनयुद्धमा पाएका दुःखहरू, जनयुद्धको पालामा पनि त हामीले दुःख पायौँ नि। अहिले दुःख पाएका दुःखहरू हामीले दुःख नै पाइराखेका छौँ। तर पनि नेताहरूले मात्रै होइन, यो देशमा धेरै प्रकारले मुलुक बिग्रिएको छ। कर्मचारी तन्त्र त्यत्तिकै ह्याबी छ, त्यत्तिकै न्यायालय त्यत्तिकै प्रदूषित छ, अनेक क्षेत्रहरू प्रदूषित छन्। सबै कुराहरूलाई सङ्लाउनको लागि अहिले जेएनजीले गरेको आन्दोलनले यसलाई सङ्लाउने प्रयत्न गर्नुपर्छ, सङ्लाउनुपर्छ र यो यिनलाई सङ्लो बनाउनुमा हामीले सहयोग गर्नुपर्छ। हामीले धमिलो पानीमा माछा मार्ने प्रयत्न गर्नु हुँदैन। यिनलाई ब्लेम लगाएर यिनीमाथि आक्षेप होइन के अरे हिलो छ्यापेर हामीले यिनलाई गन्धित दुर्गन्धित यिनलाई मैलो बनाउने प्रयत्न गर्नुहुन्न। सकिन्छ, सहयोग गर्नुपर्छ, सकिँदैन म रेशम चौधरीले गीत लेख्छु, कविता लेख्छु, पुस्तक लेख्छु होइन, संसारभरि आफ्नो कल्चर ट्रेडिसनल चाहिँ जो पढाएर बस्छु, यही नै गर्दा बेटर हुन्छ कि देश बनाउन सक्नेले मात्रै राजनीतिमा हाम फाल्नुपर्छ। देश बनाउन नसक्ने के अरे कुदृष्टि र कुमन राख्नेहरू चाहिँ राजनीतिमा आउनु हुँदैन भन्ने म भन्छु।